अहिले बारा जिल्लामा मुख्य रूपमा चाहिँ यो जितपुरको तरकारी बजार जुन नगरपालिकाले 16 लाखको टेन्डर लगाएको छ, त्यो वर्षमा 16 लाख रुपियाँ यहाँका व्यापारीहरू र टेन्डर ठेकदारले दिन्छन्, रासो पनि उठ्छ। त्यो तरकारी बजारको तपाईँले पीडा हेर्नु भएको छ, सुन्नु भएको छ, जानु भएको छ तपाईँ?
म त्यो तरकारी बजारमा लगभग तपाईँको 23 वर्ष पहिलादेखि म तरकारी किन्न गएको छु रेगुलर। 35 वर्ष पहिलादेखि त म छिटपुट गएको, 21 वर्ष 23 वर्षदेखि चाहिँ म रेगुलर त्यहाँ तरकारी किन्न गएको छु, किनभने मेरो व्यवसाय पनि छ। मैले तरकारी जितपुरमा सस्तो हुन्छ, मधेस प्रदेशमै मलाई लाग्छ जितपुरमा सबैभन्दा सस्तो बजारको रूपमा चाहिँ तरकारी बजार, र यो बजारको परिचय पनि तरकारी बजारले बनाएको हो। पहिला त्यो बेलाको भन्दा अहिले हल्का रूपमा व्यवस्थित छ। त्यो बेलामा गाउँपालिका गाविस थियो पहिला, होइन? नगरपालिका हुँदै गएपछि अलिअलि व्यवस्थित हुँदै गएको हो, तर अहिले उपमहानगरपालिका हुँदै गरिसकेपछि त्यो स्ट्यान्डर्डको बजार व्यवस्थित छैन, त्यो कुरा स्वीकार्य छ। तपाईँले चर्को रूपमा भन्नुभन्दा पनि प्रश्न मैले बुझेको छु। त्यहाँ टोयलेटको व्यवस्थापन छैन, त्यहाँ सटरमा रङ पेन्ट छैन, सटरको चाहिँ बत्तीको व्यवस्थापन राम्रो छैन, त्यो सबै कुराहरू। तर हामीले सम्बन्धित निकायमा यसको पहल गरेका छौँ, छिटै यसको समाधान हुन्छ।
तपाईँ 35 वर्ष जितपुर बजारको तरकारी किन्नु गर्न आउनुहुन्छ, तपाईँ फिटिकै अलिकति तपाईँले अलिकति भन्न शरम लागेन, लाज लागेन? तपाईँको धारा छैन त्यहाँ, त्यो धाराको व्यवस्था गर्नुभएको छ अहिलेसम्म, पहल गर्नुभएको छ?
ए उद्योग वाणिज्य सङ्घले तपाईँको धारा व्यवस्थापन गर्ने, तपाईँको सटर व्यवस्थापन गर्ने, तपाईँको सामान मैले किनेर ल्याइदिने, मैले बेचिदिने, उद्योग वाणिज्य सङ्घले गर्ने हो सबै। तपाईँ टेबल ठोकेर कुरा गर्नुहुन्छ यहाँ?
गरेको हो हामीले।
तपाईँले अहिलेसम्म भन्नुभयो 35 वर्षदेखि म बजारमा जितपुर बजारमा जान्छु, तर त्यहाँको आगन्तुक आउने अनुरूप पानीले पानी पाउँदैन कराउँछन्।
हो,
के तपाईँ त्यो धाराको लागि एउटा पनि व्यवस्था गर्नुभएको छ, पहल गर्नुभएको छ? पहल गर्नु छ भने खोइ एउटा पनि नल छ त्यहाँ, एउटा पनि धारा छ? भनिदिनुहोस् त अध्यक्षज्यू, तपाईँ यहाँ जितपुरको व्यापारी जान्न चाहन्छ त अध्यक्षज्यूको मुखबाट।
सुन्नुहोस् न, त्यो धाराको व्यवस्थापन गर्ने, बत्तीको व्यवस्थापन, खानेपानी, तपाईँ सिङ्गो खानेपानीको व्यवस्थापन तपाईँको जितपुरमा छैन। तपाईँ एउटा तरकारी बजारको खानेपानीको कुरा गर्नुहुन्छ तपाईँ। म जितपुर सिमराको 24वटा वडाको खानेपानीको समस्याको कुरा राख्छु, 24वटा वडाको बाटोको व्यवस्थापनको कुराहरू राख्छु। बत्तीको अहिले गइरहेको छ कि बत्ती गएर हामी यहाँ बस्न सकिरहेको छैन गर्मी भएर। तपाईँ सबै कुराको हामीले चाहिँ कुराहरू, उद्योगको कुराहरूदेखि लिएर व्यवसायको समस्याको कुराहरू हामी राखिरहेको छौँ। तपाईँले एउटा तरकारी बजारको मात्रै कुरा होइन, तरकारी बजारको मात्रै समस्याको कुरा होइन। तरकारी बजारमा अलि बढी समस्या छ, त्यसको सटरको व्यवस्थापन, नगरपालिकालाई तिर्नुपर्ने करको कुराहरू हामीले नै व्यवस्थापन गरे होइन। म अध्यक्ष भएर आएपछि त्यहाँको धेरै कुराहरू व्यवस्थापन गरे होइन, हाम्रो टिमले गरे होइन त्यो।
सोझो भाषामा भनिदिनुहोस् न, अन्त्यमा तपाईँ भनिदिनुहोस् न, जितपुरका व्यापारीहरू त्यो तरकारी बजारमा कहिलेसम्म त्यो शौचालय र त्यो धारा कहिलेसम्म सुचारू हुन्छ? त्यो कहिलेसम्म तपाईँ पहल गर्नुहुन्छ?
अब मलाई लाग्छ यो आर्थिक वर्षमा
तपाईँको कार्यकालमा हुन्छ कि हुँदैन? सोझो भाषामा भनिदिनुहोस्।
मेरो कार्यकालमा र अरूको कार्यकालमा होइन, उद्योग वाणिज्य सङ्घको व्यवसायीलाई हित गर्ने, टोयलेट सबै व्यवस्थापन गर्ने, सबै कुराहरू, चाहे तरकारी बजार होस्, मैले भनिसकेको छु तपाईँलाई, अन्त पनि हाम्रो हो। अहिले छ लेन बाटोको व्यवस्थापन हामीले कसरी गरिरहेछौँ, त्यहाँ भएको व्यवसायहरूलाई कसरी समस्या परिरहेछ, त्यो कुराहरू हामी राखिरहेछौँ होइन। तर त्यसलाई दिगो व्यवस्थापन, मैले जहिले पनि के भनिरहेको छु भने दिगो व्यवस्थापनमा कसरी गर्न सकिन्छ, सरकार निकायहरूसँग हामीले समन्वय गरेर, जस्तै सिसी क्यामेराको कुराहरू छ, टोयलेटका कुराहरू छन्, सौन्दर्यकरणको कुराहरू छन्, व्यवसायिक सुरक्षाको कुराहरू छन्, यो सबै कुराहरूमा सहकार्य गरेर अगाडि बढ्ने र यो अब आउने आर्थिक वर्षमा चाहिँ नगरपालिकालाई पनि यो विषयमा बजेटहरू हाल्न लगाएर होइन सबै कुराहरू चाहिँ व्यवस्थापन गर्ने कुराहरू चाहिँ म तपाईँलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईँभन्दा पहिलाको अध्यक्षज्यूहरू पनि भन्नुभएको छ हामी व्यवस्था गरेर जान्छौँ, अहिलेसम्म एउटा धाराको नल हुन सकेन, फोहोर त्यतिकै छ, बाहिरको मान्छेहरू आउँछन्, सोध्छन् त कस्ता यहाँको उद्योग वाणिज्य छन्, कस्ता यहाँका जनता छन्, कस्ता व्यापारी छन्, नगर उद्योग वाणिज्य तपाईँ हुनुहुन्छ, तपाईँको अगुवाईमा के एउटा सोझो भाषामा एउटा सिम्पल त धारा हाल्न सकिन्छ नि त, शौचालय त्यो शौचालयहरू त्यो सुविधा हुन सकिन्छ नि त, कम्ती फोहोरै फोहोरै ढङ्गिएको छ, तपाईँले सोझो भाषामा भनिदिनुहोस्।
त्यही त मैले भने नि, शौचालयको व्यवस्थापन त्यहाँ जबसम्म हुँदैन राम्रो व्यवस्थापन, त्यो तरकारी बजारको चाहिँ सम्पूर्ण व्यवस्थापनहरू राम्रो हुँदैन। त्यहाँ बिजुलीको तारहरूको बारेमा होस्, बाहिर फ्याँकिएको फोहोरहरूको बारेमा होस्, चाहे त्यो बजारको अस्तव्यस्तताको कुराहरूमा होस्, हामीले आवाज उठाउँछौँ। हामी समन्वय गर्ने निकाय हो, सहकार्य गरिरहेछौँ समन्वय निकायमा यो हुनु पर्यो भनेर होइन, हामीले कुरा गरिरहेछौँ, पहल गरिरहेछौँ। तर
अध्यक्षज्यू तपाईँ अन्त्यमा भन्नुहोस् न, जितपुर सिमरा नगरका व्यापारीहरूले के भन्न चाहनुहुन्छ?
नगरका व्यापारीहरूलाई अहिले अब व्यापारीलाई चाहिँ अब शान्त भएर सभ्य भएर आफ्नो व्यवसायहरू गर्नु पर्यो। सटर छोडेर विदेशतिर पलायन नहुनु होला। ब्याङ्कले पेले पनि किस्ताहरूलाई व्यवस्थित गर्दै बिस्तारै व्यवसाय अगाडि लाने, बिस्तारै रिभाइभ होला। हामी सबैले चाहिँ मिलेर नगरेदेखि हुँदैन, एक्लो एक्लो गरेर केही हुँदैन। आवाज पनि सबैको बोलेर अगाडि बढायो भने सम्बन्धित निकायले सुन्छ। तपाईँहरूको आवाज हामीहरू तर्फबाट उद्योग वाणिज्य सङ्घले उठाएका छौँ, विभिन्न आवाजहरू ठाउँमा पुर्याउने प्रयास गरेका छौँ। अब बिस्तारै राम्रो हुँदै जान्छ, व्यापार पनि बढ्दै जान्छ भन्ने हाम्रो कामना छ। तपाईँहरू व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नुहोस्, हाम्रो सफलताको शुभकामना छ भनेर भन्न चाहन्छु।